मृत्युपछि आत्माले सबैभन्दा पहिले कसलाई पुकार्छ? आमालाई, पत्नीलाई कि आफ्ना छोराछोरीलाई? यो प्रश्न सुन्दा सरल लाग्छ, तर यसको उत्तर यति गहिरो छ कि जसले यसलाई सही अर्थमा बुझ्यो, उसको जीवन फेरि कहिल्यै पहिले जस्तो रहँदैन। गरुड पुराणमा यस प्रश्नको उत्तर दिइएको छ र त्यो उत्तर यस्तो छ जसले मानिसभित्र लुकेको डर, मोह र सत्य तीनै कुरालाई एकैसाथ बाहिर ल्याइदिन्छ। किनकि मृत्युपछि आत्मा जुन अवस्थामा हुन्छ, त्यो न पूर्ण रूपमा यस संसारको हुन्छ, न परलोकको। यस रहस्यको उत्तर स्वयं श्रीकृष्णले नारदजीलाई बताउनुभयो। आउनुहोस्, ढिला नगरी यसको पूर्ण सत्य जानौं। एक समयको कुरा हो, देवर्षि नारद आफ्नो वीणा लिएर पृथ्वीलोकको भ्रमण गर्दै हुनुहुन्थ्यो। उहाँ राजमहलबाट होइन, साधारण घरहरूबाट सत्य पहिचान गर्नुहुन्थ्यो। नगरको झकीझकाउभन्दा टाढा गाउँका गोरेटोहरूमा हिँड्दै उहाँ मानिसहरूको जीवन निहाल्दै हुनुहुन्थ्यो। तब उहाँको दृष्टि एउटा साधारण घरमा अडियो। घर त्यस्तै थियो जस्तो हरेक दिन हुन्छ। आँगन, पर्खाल, छानो सबै उही। तर वातावरणमा एउटा अकथनीय पीडा थियो। नारदले दिव्य दृष्टिले हेर्नुभयो। त्यही घरभित्र एउटा आत्मा भौतारिरहेको थियो। ऊ कहिले ढोका नजिक पुग्थ्यो, कहिले भित्र फर्किन्थ्यो, कहिले ऊ त्यही ठाउँमा उभिन्थ्यो जहाँ कहिले बसेर भोजन गर्थ्यो। आत्मा व्याकुल थियो, डराएको थियो र सबैभन्दा बढी एक्लो थियो। घरमा अरू मानिस पनि थिए। स्त्रीहरू विलाप गरिरहेका थिए, पुरुषहरू शोकमा मौन थिए र एउटा सानो बच्चा आमाको काखमा रोइरहेको थियो। तर आत्मालाई कसैले देख्न सकिरहेको थिएन, कसैले उसको उपस्थितिलाई महसुस गर्न सकिरहेको थिएन। नारदको हृदय द्रवित भयो। उहाँले सोच्नुभयो, यो कस्तो स्थिति हो जहाँ आफ्नो घर पनि पराई हुन्छ र आफ्नाहरूको बीचमा रहँदा पनि आत्मा एक्लो हुन्छ। नारद मनमनै भन्नुभयो, मैले अहिले जे देखेँ त्यो केवल एउटा घरको कथा होइन, यो त हरेक मानिसको आउने दशा हो। मृत्युपछि आत्मा किन भौतारिन्छ? ऊ किन यहाँ बस्न चाहन्छ, जबकि उसको समय यस संसारमा समाप्त भइसकेको हुन्छ? अनि सबैभन्दा ठूलो प्रश्न, उसको पहिलो इच्छा के हुन्छ? उसले कसलाई पुकार्छ? नारद सोही क्षण वैकुण्ठ पुग्नुभयो। त्यस समय श्रीकृष्ण शान्त भावमा विराजमान हुनुहुन्थ्यो। उहाँको मुखमा त्यही करुण मुस्कान थियो, तर दृष्टिमा त्यो गहिराई थियो जो केवल सत्य जान्नेहरूमा हुन्छ। नारदले कृष्णजीलाई शान्त स्वरमा भन्नुभयो, प्रभु, आज पृथ्वी लोकमा जुन दृश्य मैले देखेँ त्यसले मलाई भित्रैसम्म विचलित तुल्याएको छ। मैले एउटा आत्मालाई आफ्नै घरमा भौतारिरहेको देखेँ। उसले सबै कुरा देखिरहेको थियो, सुनिरहेको थियो, तर कसैले उसलाई देख्न सकिरहेको थिएन, कसैले उसको उपस्थितिलाई महसुस गर्न सकिरहेको थिएन। हे माधव, मृत्युपछि आत्माको यस्तो दशा किन हुन्छ? उसको सबैभन्दा पहिलो इच्छा के हुन्छ? उसले कसलाई पुकार्छ? कृष्णजीले भन्नुभयो, नारद, तिमीले जुन प्रश्न गरेका छौ त्यो साधारण छैन। यो प्रश्नले त्यो मोहको ढोका खोल्छ जसमा मानिस जीवनभर बाँधिएको हुन्छ। जबसम्म शरीर छ तबसम्म मानिस सोच्छ कि उनै सबै थोक हो। तर मृत्युपछि जब आत्मा शरीरबाट अलग हुन्छ, तब उसले पहिलो पटक आफ्ना कर्म र सम्बन्धहरूको वास्तविक मूल्य बुझ्दछ। यस सत्यलाई उपदेशले होइन, कथाले बुझ्न सकिन्छ। त्यसैले म तिमीलाई एउटा प्रसङ्ग सुनाउँछु। कृष्णजीले भन्नुभयो, एक समय पृथ्वी लोकमा एउटा सानो गाउँ थियो। त्यो गाउँ धनले होइन, धर्मले समृद्ध थियो। त्यहाँ बस्ने मानिस सरल थिए, तर उनीहरूको जीवन नियम र मर्यादाले बाँधिएको थियो। त्यही गाउँमा एउटा परिवार बस्थ्यो जसको सच्चाई र सदाचारको चर्चा टाढा टाढासम्म हुन्थ्यो। त्यस परिवारमा एउटा युवक थियो, परिश्रमी, इमान्दार र आफ्ना कर्तव्यहरूबाट कहिले पछि नहट्ने। उसकी पत्नी पतिव्रता थिइन्, शान्त स्वभावकी थिइन् र उनीहरूको एउटा सानो बच्चा थियो जसको हाँसोले घरमा प्राण भरिएको थियो। त्यो युवक आफ्नो परिवारलाई असाध्यै प्रेम गर्थ्यो। उसको लागि संसारको अर्थ त्यही घर, त्यही पत्नी र त्यही बालक थियो। उसले सोचेको थियो कि जीवन यसरी नै चलिरहनेछ। तर नारद, काललाई कसैको योजनासँग कुनै सरोकार हुँदैन। एक दिन त्यो युवक आफ्नो दैनिक कामबाट फर्किँदै थियो। सन्ध्याको समय थियो। आकाशमा हल्का अन्धकार छाउँदै थियो। अचानक उसको शरीर शिथिल भयो। ऊ जमिनमा पछारियो। देख्दा कुनै ठूलो चोट थिएन, त्यसैले मानिसहरूले बुझ्न सकेनन् कि के भयो। गाउँलेहरू दौडेर आए। कसैले पानी ल्याउन भने, कसैले उसको नाम पुकारे। पत्नी हताश भएर उसको नजिक बसिन्। उनले काम्तो स्वरमा सोधिन्, तपाई ठिक त हुनुहुन्छ नि?
युवकले केही भन्न खोज्यो, तर शब्दले साथ दिएनन्। उसको दृष्टि स्थिर भयो।
केही क्षणमै उसको शरीर शान्त भयो। कृष्णजीले भन्नुभयो, गाउँमा कोलाहल मच्चियो, मानिसहरू रुन थाले, पत्नीको विलापले आकाश चिरिन थाल्यो। तर त्यही क्षण नारद, एउटा अर्को घटना घट्यो जसलाई कुनै जीवित व्यक्तिले देख्न सकेन। त्यस युवकको आत्मा शरीरबाट अलग भएर उभिएको थियो। ऊ आफ्नै शरीरलाई हेरिरहेको थियो। ऊ आफ्नी पत्नी रोएको देखिरहेको थियो, आफ्नो बच्चाले पुकारेको देखिरहेको थियो। आत्मा व्याकुल भएर बोल्यो, म यहीँ छु, म मरेको छैन, कसैले मेरो कुरा किन सुनिरहेको छैन? ऊ आफ्नी पत्नीको नजिक गयो, उसलाई छुन चाह्यो, तर हात शून्यतामा ठोकियो। ऊ आफ्नो बच्चाको नजिक गयो, तर बच्चाले उसलाई महसुस गर्न सकेन। तब आत्मालाई पहिलो पटक डर लाग्यो। उसले बुझ्यो कि अब ऊ यस संसारको रहेन। कृष्णजीले भन्नुभयो, नारद, यही त्यो क्षण हो जब आत्माको पहिलो इच्छा जन्मन्छ। त्यो इच्छा कसैलाई देख्ने हुँदैन, कसैलाई पाउने हुँदैन। त्यो इच्छा हुन्छ आफ्ना कर्महरूबाट भाग्ने, तर तबसम्म धेरै ढिलो भइसकेको हुन्छ। कहानीलाई अगाडि बढाउँदै कृष्णजीले भन्नुभयो, आत्मा आफ्नै शवलाई हेरिरहेको थियो। त्यही शरीर जसलाई उसले जीवनभर म भनिरह्यो, अब जमिनमा निश्चल लडिरहेको थियो। चारैतिर मानिसहरू थिए, कोही रोइरहेका थिए, कोही मन्त्र पढिरहेका थिए, कोही चुपचाप उभिएका थिए, र आत्मा केवल हेरिरहेको थियो। अचानक उसको भित्रबाट एउटा चिच्याहट निस्कियो, यदि म मरिसकेको हुँ भने त्यहाँ लडिरहेको यो को हो? ऊ आफ्नै शरीरको चारैतिर घुम्यो, हात फैलायो, तर स्पर्श भएन। तब उसलाई पहिलो पटक बोध भयो, ऊ शरीर थिएन, ऊ त अरू नै केही थियो। कृष्णले भन्नुभयो, नारद, मृत्युपछि आत्माको पहिलो बोध यही हुन्छ कि उसले जसलाई जीवन सम्झिन्थ्यो त्यो केवल एउटा वस्त्र थियो, र जब त्यो वस्त्र छुट्छ तब आत्माले आफूलाई चिन्न सक्दैन। नारदले सोध्नुभयो, प्रभु, के आत्मालाई तुरुन्तै थाहा हुन्छ कि ऊ मरिसक्यो? कृष्णले भन्नुभयो, होइन नारद, अधिकांश आत्माहरू लामो समयसम्म यसै भ्रममा रहन्छन्। उनीहरू सोच्छन् कि सायद यो कुनै सपना हो वा कुनै अस्थायी अवस्था। यसै कारण उनीहरू आफ्नो घर, आफ्नो शरीर र आफ्ना सम्बन्धहरूको चारैतिर भौतारिरहन्छन्। 24 घण्टा पनि पूरा भएको थिएन, अचानक त्यस आत्माको अगाडि दुई भयानक आकृतिहरू प्रकट भए। कठोर आँखा, गम्भीर स्वर र हातमा दिव्य लेखा। ती यमदूत थिए। उनीहरू केही बोलेनन्, तर उनीहरूलाई देख्ने बित्तिकै आत्मा काँप्यो। उसलाई कतै लगियो, न स्वर्ग न नर्क। यस्तो स्थानमा जहाँ केवल सत्य थियो, त्यहाँ उसको अगाडि उसको कर्म दर्पण राखियो। पछिल्लो 24 घण्टा मात्र होइन, पूरा जीवनको हरेक शब्द, हरेक सोच, हरेक अदृश्य भाव। आत्माले देख्यो, जहाँ उसले क्रोध गर्यो, जहाँ झुट बोल्यो, जहाँ कसैलाई चोट पुर्यायो, ऊ रोयो। मलाई थाहा थिएन कि यो सबै लेखिँदैछ। यमदूतले भने, अब जान्नु आवश्यक छ। 24 घण्टापछि उसलाई फेरि त्यही घर नजिक छाडियो, तर अब ऊ अझ बढी टुटेको थियो। कृष्णले भन्नुभयो, नारद, यो समय आत्माका लागि सबैभन्दा कठिन हुन्छ। न ऊ जीवित छ, न मृत, न उसले भोजन पाउँछ, न विश्राम, केवल स्मृति र पश्चाताप। घरमा आगो जलिसकेको थियो, शवयात्रा गइसकेको थियो, अब घरमा चुल्हो बल्यो। पत्नीले थाल पस्किन्, बच्चालाई खुवाइन्, वृद्धले गाँस हाले र आत्मा त्यहीँ उभिएको थियो। उसलाई भोक लाग्यो, असाध्य भोक। ऊ भोजनतिर लम्क्यो। तातो रोटीको बास्ना उसको भित्रसम्म पुग्यो। उसले हात फैलायो, केही हात लागेन। ऊ रोयो, म यहीँ छु, मलाई पनि भोक लागेको छ, तर कसैले सुन्न सकेन। नारदले सोध्नुभयो, प्रभु, के आत्मालाई साँच्चै भोक लाग्छ? कृष्णले भन्नुभयो, नारद, आत्मालाई शरीरको भोक लाग्दैन, उसलाई स्मृतिको भोक लाग्छ। जुन सुखको ऊ अभ्यस्त थियो, त्यसको अभावको पीडा हुन्छ। दिनहरू बित्दै गए। घरमा 13 दिनको तयारी सुरु भयो। ब्राह्मण बोलाइए, मन्त्र गुन्जन थाले, पिण्ड बनाइए। आत्मा यो सबै देखिरहेको थियो। जब पहिलो पिण्ड अग्निको नजिक राखियो, उसलाई पहिलो पटक केही परिवर्तन महसुस भयो। घिउको एक थोपा खस्यो र आत्माभित्र केही शान्त भयो। ऊ आश्चर्यचकित भएर बोल्यो, यो के हो? उसलाई लाग्यो मानौ उसले केही ग्रहण गर्यो, मानौ लामो समयपछि केही पायो। कृष्णले भन्नुभयो, नारद, यही पिण्डदानको रहस्य हो। यो भोजन होइन, यो संकेत हो। यो आत्मालाई यो बताउने माध्यम हो कि उसको परिवारले उसलाई बिर्सेको छैन। नारदले सोध्नुभयो, त्यसो भए के आत्मा पिण्डबाट तृप्त हुन्छ?
कृष्णले भन्नुभयो, नारद, पिण्डले आत्माको पेट भर्दैन, पिण्डले आत्मालाई दिशा दिन्छ। हरेक मन्त्रसँगै आत्माको बोझ अलि हल्का हुँदै गयो। हरेक आहुतिसँगै उसको डर कम हुँदै गयो। मन्त्रहरूले मार्ग खोल्न थाले। ऊ अब घरमा बाँधिएर रहेन।
उसले बुझ्न थाल्यो, यो बसाई होइन, यात्रा हो। कृष्णले शान्त स्वरमा भन्नुभयो, नारद, मानिसहरू सोच्छन् कि श्राद्ध मृतकलाई खाना खुवाउनका लागि हो, तर सत्य यो हो, श्राद्ध पेट भर्नका लागि होइन, यात्रा सुरु गर्ने अनुमति हो। जबसम्म पिण्डदान हुँदैन, आत्मा बाँधिएकै रहन्छ र जब हुन्छ तब उसले अगाडि बढ्ने ढोका पाउँछ। आत्माले अन्तिम पटक घरतिर हेर्यो। अब उसमा पहिले जस्तो मोह थिएन, अब उसमा बुझाइ थियो। उसले मनमनै भन्यो, अब म जान सक्छु, र ऊ बिस्तारै त्यो मार्गतिर अघि बढ्यो जसलाई केवल मन्त्रले खोल्न सक्छन्। कथा अगाडि बढाउँदै कृष्णजी भन्नुहुन्छ, त्यस पुरुषको मृत्युपछि मानौ त्यस घरबाट जीवनै हराएको थियो। दिन उदाउँथ्यो तर ती स्त्रीका लागि कुनै बिहानी हुँदैनथ्यो। रात पर्थ्यो तर उनको पीडाले कुनै विश्राम पाउँदैनथ्यो। उनी दिनरात शोकमा डुबिरहन्थिन्, कहिले आँगनमा बसेर, कहिले कोठाको कुनामा, कहिले श्रीमानका लुगाहरू समातेर। उनका आँसु थमिने नाम लिँदैनथिए। परिवारका मानिसहरू उनलाई सम्झाउने कोसिस गर्थे। कोही सासू बनेर भन्थिन्, छोरी, जे हुनु भइगयो, अब रोएर के बदलिन्छ र? कोही देवर भन्थे, भाउजू, यति धेरै नरुनुहोस्, तपाईले यसरी नै आफैलाई सिध्याउनुहुनेछ। कोही वृद्ध गम्भीर स्वरमा भन्थे, शास्त्रमा लेखिएको छ, यदि कुनै स्त्रीले आफ्नो श्रीमानका लागि धेरै विलाप गर्छिन् भने उनको आत्माले शान्ति पाउँदैन। यो वाक्य उनको मनमा बस्यो, धेरै गहिरो गरी। अब उनी केवल दुःखले मात्र रुन्दिन्थिन्, अब डरले पनि रुन्थिन्। के मेरो रोदनले उनलाई कष्ट भइरहेको होला? के मेरो कारणले उनी भौतारिरहेका होलान्? कैयौं पटक उनी आफ्ना आँसु रोक्ने कोसिस गर्थिन्, दाँत किट्थिन्, आँचलले मुख थुन्थिन्, तर जति रोक्थिन् उति नै भित्रभित्रै टुट्थिन्। उनी एक्लै हुँदा भक्कानिएर रुन्थिन् र फेरि आफैसँग डराउँथिन्। एक दिन घरमा दाउरा सकियो। कोही त जंगल जानै पर्थ्यो। उनले केही नभनी डोको उठाइन् र जंगलतिर लागिन्। बाटो लामो थियो। रुखहरूको बीचबाट जाने गोरेटो उनको मनको सुनसान बाटो जस्तै लागिरहेको थियो। हिँड्दा हिँड्दै उनका आँसुबाट फेरि आँसु बग्न थाले। उनी फप्साउन थालिन्, यदि मेरो रोदनले उनलाई रोकिरहेको छ भने म के गरौँ? म कसरी चुप लागौँ? त्यही समय उनले अगाडिबाट एक साधु आइरहेको देखिन्। काँधमा झोला र अनुहारमा अनौठो शान्ति। साधुले उनलाई हेरे, उनका आँसु देखे, उनको थकित शरीर देखे। साधुले भने, छोरी, यो निर्जन बाटोमा तिमी किन रोइरहेकी छौ? स्त्री केही क्षण चुप रहिन्। फेरि मानौ भित्रको बाँध फुट्यो। स्त्रीले भनिन्, साधु महाराज, मेरो जीवन धेरै राम्रो चलिरहेको थियो। मेरो घर भरि भराउ थियो, श्रीमान मायालु हुनुहुन्थ्यो, मेरो बच्चाको हाँसोले घर गुन्जिन्थ्यो। उनको आवाज काँप्न थाल्यो। तर अचानक एक दिन मेरो श्रीमानको मृत्यु भयो। अब मानिसहरू भन्छन् कि यदि म धेरै रोएँ भने उनको आत्माले शान्ति पाउने छैन। म चाहन्न कि मेरो कारणले उनलाई कष्ट होस्। महाराज भन्नुहोस्, मृत्युपछि आत्मा आफ्नो परिवारबाट के चाहन्छ? उसको अन्तिम इच्छा के हुन्छ? साधु केही बेर मौन रहे, मानौ शब्दभन्दा पहिले करुणालाई ओर्लिन दिइरहेका हुन्। त्यसपछि उनले धेरै शान्त स्वरमा भने, छोरी, तिम्रो दुःख गलत होइन। जसले प्रेम गरेको छ उसले शोक त गर्छ नै, तर शोक र मोहमा अन्तर हुन्छ। मृत्युपछि आत्माले सबैभन्दा पहिले यो हेर्छ कि जसका लागि ऊ बाँचिरह्यो उनीहरू अब कसरी बाँचिरहेका छन्। यदि परिवार केवल रोइरहेको छ, टुटिरहेको छ, आफ्नो जीवनबाट विमुख भइरहेको छ भने आत्मा पनि त्यहीँ बाँधिन्छ। स्त्रीका आँसु भरिए। साधु अगाडि बोले, आत्माको अन्तिम इच्छा आफ्नो लागि केही पाउने हुँदैन। ऊ यो चाहन्छ कि उसको प्रस्थानपछि उसको परिवारले जीवनलाई स्वीकारोस्। ऊ चाहँदैन कि उसको मृत्यु कसैको जीवनको अन्त्य बनोस्। स्त्रीले काँप्दो स्वरमा सोधिन्, त्यसो भए के मैले रुनु हुँदैन? साधुले भने, रुनु मनाही छैन छोरी, तर रुँदा रुँदै आफ्ना कर्तव्यहरू बिर्सनुले आत्मालाई कष्ट दिन्छ। जब परिवारले अत्यधिक विलाप गर्छ तब आत्माले सोध्छ, मेरो कारणले यिनीहरू दुखी छन्, र यही सोच उसको शान्तिको सबैभन्दा ठूलो बन्धन बन्छ। साधुले अगाडि भने, शान्तिले स्वीकार गर्नु सबैभन्दा ठूलो धर्म हो। प्रेमले विदाई गर्नु सबैभन्दा ठूलो श्राद्ध हो। जे भइसकेको छ त्यसलाई रोएर होइन, बुझेर जान दिनु नै आत्माको मुक्तिको मार्ग हो।
स्त्रीले साधुको खुट्टामा टाउको राखिन्। उनले भनिन्, महाराज, आज पहिलो पटक मलाई लाग्यो कि मेरा आँसुले उनलाई समातिरहेका थिए। साधुले आशीर्वाद दिएर भने, अब जब घर फर्किन्छौ, नरुनु, प्रार्थना गर्नु। उनलाई यो महसुस गराऊ कि उनको जीवन खेर गएन। त्यस दिनपछि ती स्त्रीको रोदन पूर्ण रूपमा रोकिएन, तर बदलियो। अब उनका आँसु बोझ थिएनन्, प्रार्थना थिए। उनले श्रीमानको तस्बिर अगाडि दियो बालिन् र शान्त स्वरमा भनिन्, अब म तिमीलाई रोक्ने छैन, तिमी शान्तिसँग जाऊ। र कतै अदृश्य लोकमा एउटा आत्मा हलुका भयो। कहानी समाप्त भइसकेको थियो, तर नारदको मन शान्त थिएन। उहाँले श्रीकृष्णतिर हेर्नुभयो। उहाँका आँखामा प्रश्नहरू थिए, यस्ता प्रश्नहरू जो हरेक मानिसभित्र जन्म लिन्छन्, तर उत्तर धेरै कम मानिसले खोज्न सक्छन्। नारदले भन्नुभयो, प्रभु, तपाईले कथाको माध्यमबाट आत्माको पीडा, उसको मोह र उसको यात्रा देखाउनुभयो, तर मेरो मनमा अझै धेरै प्रश्नहरू छन्। यी प्रश्न केवल मेरा होइनन्, यी हरेक ती मानिसका हुन् जसले आफ्ना प्रियजनलाई गुमाएका छन्। कृष्ण मन्द मुस्कुराउनुभयो। कृष्णले भन्नुभयो, नारद, प्रश्न गर्नु नै ज्ञानको ढोका हो। सोध, आज जे भनिनेछ त्यो केवल कथा होइन, जीवनको सत्य हुनेछ। नारदले भन्नुभयो, प्रभु, सबैभन्दा पहिलो प्रश्न यही हो, आत्मा मृत्युको लगभग 24 घण्टापछि आफ्नै घर किन फर्किन्छ? कृष्णले भन्नुभयो, नारद, जब आत्मा शरीरबाट अलग हुन्छ, तब उसलाई तुरुन्तै यो बोध हुँदैन कि उसको सम्बन्ध अब कुन लोकसँग छ। ऊ वर्षौंसम्म, कहिले त जन्मौंसम्म जुन घर, जुन मानिस, जुन भावनासँग जोडिएको थियो, उनीहरूप्रति नै उसको पहिलो आकर्षण हुन्छ। 24 घण्टाको समय आत्माका लागि संक्रमणको समय हो। यस समयमा ऊ आफ्नो जीवनलाई पछाडि फर्केर हेर्छ, आफ्ना सम्बन्धहरूलाई अन्तिम पटक महसुस गर्छ। त्यसैले ऊ घर फर्किन्छ, मोहवश, प्रेमवश, आदतवश। नारदले सोध्नुभयो, त्यसो भए के आत्मालाई आफ्नो परिवारलाई देख्न सक्छ? कृष्णले भन्नुभयो, हो नारद, आत्माले देख्न सक्छ, सुन्न सक्छ, महसुस गर्न सक्छ, तर बोल्न सक्दैन, छुन्न सक्दैन। यही नै उसको सबैभन्दा ठूलो पीडा हुन्छ। उसले देख्छ कि जसका लागि उसले जीवन बितायो, उनीहरू अब कसरी बाँचिरहेका छन्। नारदले सोध्नुभयो, प्रभु, मृत्युपछि आत्मा आफ्नो परिवारबाट के चाहन्छ? कृष्णले भन्नुभयो, नारद, यो धेरै महत्त्वपूर्ण प्रश्न हो। आत्मा धन चाहँदैन, आत्मा भोजन चाहँदैन, आत्मा आँसुको पनि भोको हुँदैन। ऊ केवल तीनवटा कुरा चाहन्छ। पहिलो, स्वीकृति, उसको जानुलाई स्वीकार गरियोस्। दोस्रो, कृतज्ञता, उसको जीवन व्यर्थ गएन भन्ने भाव। तेस्रो, विदाई, उसलाई प्रेमपूर्वक अगाडि बढ्न दिइयोस्। नारदले सोध्नुभयो, त्यसो भए के धेरै रुनाले आत्मालाई कष्ट हुन्छ? कृष्णले गम्भीर स्वरमा भन्नुभयो, नारद, रुनु आफैमा दोष होइन, तर अत्यधिक विलापले आत्मालाई बाँधिदिन्छ। जब परिवारले बारम्बार भन्छ, हामी तिमी बिना बाँच्न सक्दैनौँ, हामी टुट्यौँ, हाम्रो सबै थोक सकियो, तब आत्माले सोध्छ, मेरो कारणले यिनीहरू दुखी छन्, र यही विचारले उसलाई अगाडि बढ्नबाट रोक्छ। हो नारद, धेरै रुनाले आत्मालाई यसै लोकमा फसाउन सक्छ। नारदले सोध्नुभयो, प्रभु, त्यसो भए आत्माको सकुशल विदाईका लागि परिवारले के गर्नुपर्छ? कृष्णले भन्नुभयो, आत्माको विदाई कर्मकाण्डभन्दा भावबाट हुन्छ। केही सरल नियम छन्। शान्त रहनु, विलापलाई प्रार्थनामा बदल्नु, मृत आत्माका लागि कृतज्ञ शब्द भन्नु, हामी तिम्रो जीवनका लागि आभारी छौँ भन्नु र सबैभन्दा आवश्यक, जीवनलाई फेरि अँगाल्नु। जब आत्माले देख्छ कि उसको परिवार बाँचिरहेको छ, कर्तव्य पूरा गरिरहेको छ, तब उसलाई शान्ति मिल्छ। नारदले सोध्नुभयो, प्रभु, के आत्मा साँच्चै श्राद्ध र पिण्डदानबाट तृप्त हुन्छ? कृष्णले भन्नुभयो, नारद, यो भ्रम नपाल कि आत्मा भोको छ। पिण्डदान भोजन होइन, संकेत हो। यो आत्मालाई बताइएको छ कि अब उसको सम्बन्ध स्थूल संसारबाट समाप्त हुँदैछ। मन्त्रले मार्ग खोल्छन्, भावले बन्धन काट्छन्। नारदले सोध्नुभयो, यदि कुनै परिवारले श्राद्ध गर्न सकेन भने के आत्मा भौतारी रहन्छ? कृष्णले भन्नुभयो, नारद, कर्मकाण्डभन्दा भाव महत्त्वपूर्ण छ। यदि परिवारले साँचो मनले आत्मालाई विदा गर्छ भने विधि आफै पूरा हुन्छ। तर यदि विधि होस् र भाव नहोस् भने आत्मा फेरि पनि बाँधिएकै रहन्छ। नारदले सोध्नुभयो, प्रभु, आत्मालाई सबैभन्दा बढी पीडा कुन कुराले हुन्छ? कृष्णले भन्नुभयो, अधुरो विदाईबाट।
जब परिवारले मृत्युलाई नकार्छ, जीवनलाई रोक्छ र शोकलाई नै प्रेम मान्छ, तब आत्मा सबैभन्दा दुखी हुन्छ। नारदले सोध्नुभयो, अनि सबैभन्दा बढी शान्ति? कृष्ण मुस्कुराउनुभयो, जब कसैले भन्छ, हामी तिमीलाई प्रेम गर्छौं, तर हामी तिमीलाई रोक्ने छैनौं।
केही क्षण मौन रहेपछि कृष्णले भन्नुभयो, नारद, मृत्यु अन्त्य होइन, तर मोह अन्त्य भएन भने यात्रा रोकिन्छ। त्यसैले जो गएको छ उसलाई प्रेमले जान देऊ र जो जीवित छन् उनीहरूलाई जिउन देऊ। यदि यो कथा तपाईको हृदयसम्म पुगेको छ भने लाइक पक्कै गर्नुहोस्। यसलाई ती मानिसहरूसँग साझा गर्नुहोस् जो शान्ति खोजिरहेका छन् र यस्ता कथाहरूका लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।